तपाई फुर्सदको समयमा के गर्ने भनेर अलमलमा पर्नुभएको छ? लकडाउनको खाली समयमा के गर्दै हुनुहुन्छ तपाई? तपाईसँग दिनको 24 घण्टा हुन्छ। यो भनेको 86,400 सेकेन्ड हो। तपाईको जीवनमा प्रत्येक सेकेन्डले परिवर्तन ल्याउन सक्छ। तपाईले जीवनमा त्यो एउटा कुरा प्राप्त गर्न सक्नुहुन्न जुन गएपछि फर्किँदैन। त्यो महत्त्वपूर्ण कुरा हो समय। हुन त तपाईसँग धेरै पैसा होला, तपाईले चाहे जति हरेक इच्छा पूरा गर्न सक्नुहुन्छ होला, तर के तपाई समय किन्न सक्नुहुन्छ? सोच्नुहोस् त, बितेको हिजो फेरि फर्काएर ल्याउन सक्नुहुन्छ? सायद समय फर्किएको इतिहास छैन। अहिले विश्वमा चौतर्फी लकडाउन छ। तपाईहरू सबैजना घरभित्र हुनुहुन्छ। घरभित्र बस्दा वाक्क लागेको होला, मानसिक तनाव भएको होला, तर के तपाईले पाउनुभएको यो खाली समयलाई सदुपयोग गर्नुभएको छ? विभिन्न नकारात्मक समाचार हेर्दा सुन्दा झन चिन्ता लागेको हुन सक्छ। तर विचार गर्नुहोस्, वनको बाघले भन्दा मनको बाघले खान्छ। तसर्थ यो समयमा चिन्ता लिने, धेरै सोचेर वा गलत भ्रममा परेर कमजोर नहुनुहोस्। तपाईले मर्निङ वाक, इभिनिङ वाक वा बाहिर गएर एक्सर्साइज गर्न पक्कै पाउनु भएको छैन। आलस्य लागेको छ भने घरमै रहेको भर्याङमा हिँड्नुहोस्, घरकै छत वा आँगनमा सपरिवार व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, आफू स्वस्थ र सुरक्षित रहनुहोस्। खाली समयको पूर्ण सदुपयोग यसरी नै गर्नुहोस्। अहिलेसम्म मसँग समय छैन भनेर बहाना गर्दै हुनुहुन्थ्यो भने यो लकडाउनको खाली समय पूर्ण सदुपयोग गर्नुहोस्। तपाई देश विदेश जहाँ रहे पनि यो खाली समयमा गीत सङ्गीतमा रुचि छ भने सिक्नुहोस्, कथा कविता रचना गरी आफ्नो हबी पुरा गर्नुहोस्। हेर्नुहोस् त चारैतिर किन मानिसहरू आत्तिएका छन्। विगतमा फुर्सदको समय सदुपयोग नगरी अहिले पछुताएका छन्। त्यसकारण समय बलवान छ। यो समयसँगै तपाई हिँड्नु भएन भने कसरी सफल हुन सक्नुहुन्छ? तसर्थ लकडाउनको यो समयमा घरमै बसी अनेक नयाँ अध्ययन गर्न सक्नुहुन्छ। तपाईसँग रहेको मोबाइल, ल्यापटपको प्रयोग गरी अनलाइनमै व्यक्तित्व विकासबारे अध्ययन गर्नुहोस्। तपाई स्टुडेन्ट हो भने घरमै बसी अनलाइनमै विभिन्न म्यानेजमेन्ट कोर्सहरू हेर्नुहोस्। अहिले अनलाइन सर्च गर्नुभयो भने त्यहाँ धेरै निःशुल्क कोर्सहरू तपाईले भेट्नुहुन्छ। अनलाइन मार्केटिङ, डिजिटल मार्केटिङ जस्तै अन्य धेरै नयाँ विषयहरूमा घरमै बसी अध्ययन गर्न सकिन्छ। अहिलेको खाली समयमा युट्युबबाट खानाका नयाँ परिकारहरू बनाउन सिक्नुहोस्। घरमा सबैलाई खुवाउनुहोस्, आफ्नो अनुभव बढाउनुहोस्। अहिलेको खाली समयमा केही नयाँ खोज अनुसन्धान गर्न सिक्नुहोस् र भोलिका लागि तयार रहनुहोस्। तपाईको व्यापार व्यवसायहरू कोरोनापछि कसरी व्यवस्थित गर्ने, अहिले रोकिएको काम कसरी रिकभर गर्ने भन्नेबारे तपाईले तयारी गर्नुहोस्। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै तपाईले इच्छा गर्नुभयो भने फेरि सफल बन्नुहुन्छ। अहिले रोकिएको तपाईको पढाइ होस् वा व्यापार यथाशीघ्र रिकभर गर्न सक्नुहुन्छ, तर समयको सदुपयोग गर्नुहोस्। अहिले भएको महत्त्वपूर्ण समयलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा तपाईले आफैले केलाउनु पर्ने हुन्छ। के तपाईलाई थाहा छ 2009 को ठूलो आर्थिक मन्दीमा जबकि मानिसहरू पैसा जोगाउन कपाल नकाटी बसे, तर त्यही आर्थिक मन्दीमा अमेरिकी दुईजना नागरिक ट्राभिस कालानिक र ग्रेट क्याम्पले मिलेर हिम्मत गरी अनलाइन ट्याक्सी कम्पनी उबर सञ्चालनमा ल्याए, जुन अहिले 80 भन्दा बढी देशमा चलिरहेको छ र हजारौं मानिसहरूले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। तपाईहरू धेरैले काठमाडौँमा भएको पठाउ राइडर्स युज गर्नुभएको होला। कतिजनाले त अनलाइन मार्फत घरमै बोलाएर मोटरसाइकलबाट एक स्थानबाट अर्को स्थानमा सजिलै जानुभएको पनि होला। तर के तपाईलाई थाहा छ, आजभन्दा 5 वर्ष अघि बङ्गलादेशका 3 जना स्टुडेन्टले मिलेर पठाओ भन्ने अनलाइन कम्पनी खोले, जुन अहिले नेपालमा सजिलै सेवा दिइरहेको छ। सस्तो सुलभ पठाओले काठमाडौँमा रहेका युवाहरूलाई खाली समयमा आफ्ना मोटरसाइकलबाट सजिलै एक्स्ट्रा इन्कम पनि गर्न मद्दत गरिरहेको छ। महान वैज्ञानिक सर आइजक न्युटनको नाम तपाईहरू सबैले सुन्नुभएकै होला। सन् 1666मा लन्डनमा ठूलो महामारी प्लेग रोग फैलिएको थियो, आजभन्दा 400 वर्ष अघि। र त्यहाँ अहिले जस्तै लकडाउन भएको इतिहास छ। त्यही लकडाउनमा आफ्नो बगैँचामा रहेको स्याउको रुखमुनि बसेका न्युटनले रुखबाट खसेको स्याउ देखेर अनुसन्धान गर्दा पृथ्वीको गुरुत्वाकर्षण सिद्धान्त ग्राभिटी फोर्स पत्ता लगाएका थिए। तपाईहरूले जति पनि ठुला तपस्वी योगीहरूको नाम सुन्नुभएको छ, उहाँहरूले शान्त स्थानमा नै घना जङ्गल वा पहाड पर्वतमा गएर लकडाउन अवस्था जस्तै शान्त स्थानमा रही ज्ञान हासिल गरेका हुन्। लकडाउनलाई समस्या होइन अवसरको रूपमा लिनुहोस्। पक्कै पनि तपाईँले नयाँ चमत्कार गर्न सक्नुहुन्छ। लकडाउनमै तपाईँले नयाँ योजना कोर्न सक्नुहुन्छ। समय व्यवस्थापन गर्नुहोस्। प्रत्येक दिन 2 देखि 3 घन्टा व्यस्त हुने प्रयास गर्नुहोस्। आपतकालीन समय नै समाधान खोज्ने अवसर हो। जीवनमा दुःख भएन भने सुखको महसुस नै हुँदैन। तसर्थ यो लकडाउन सम्पूर्ण मानव जातिको लागि ठुलो चुनौती हो र यो चुनौतीलाई सबै मिलेर जितौँ। धैर्य भई साहसिक बनी यो समय राम्रो काममा लगानी गरौँ। फल अवश्य प्राप्त हुनेछ। सम्पूर्ण मानव जातिको जित हुनेछ। यस्तै उत्प्रेरक प्रस्तुति लिएर फेरि उपस्थित हुनेछौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। हजुरहरूको कमेन्टका आधारमा ज्ञानवर्धक सामग्री तयार पार्नेछौँ। सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। तपाईहरूको समय शुभ रहोस्।